पार्क बनेको छैन, यो विडम्बना। मेयर साहबलाई आज हृदयबाट आभार पनि प्रकट गर्न चाहन्छु। यो यसपालि मेयर साहबले जुन कदम उठाउनु भयो, बस पार्क बन्छ कि भन्ने आशा पनि छौँ र मेयर साहबलाई आवश्यक पऱ्यो भने यातायात व्यवसायी समग्र सम्पूर्णले साथ पनि दिनेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। तर यो बस पार्कलाई जुन अधिकरण 205 रोपनीमा भएका ती 205 रोपनीमा बस पार्क बन्नुपर्छ भन्ने कुरा लागिरहेको छ। यो बस पार्क मेयर साहबको भनाइअनुसारले सिटी बस पार्क बन्छ र लामो दूरीको बस पार्क लामे बन्छ भनेर उहाँले भनिराख्नु भएको छ। त्यो कुरामा पनि हामीलाई चाहिँ आशा एकदम विश्वास मात्रै गर्न सकिरहेका छौँ, तर कार्यान्वयन कहिले हुन्छ भन्ने कुरामा अब अहिले मेयर साहबहरू बोल्नुहुन्छ होला, मुख्यमन्त्रीज्यूले बोल्नुहुन्छ होला, आफ्नो कार्यविधिमा राख्नुहुन्छ, बजेटमा पऱ्यो कि परेन भन्ने कुराहरू हामी दिउँसो पनि अब हेर्दैछौँ, अब कति पऱ्यो के पऱ्यो भन्ने कुरामा। अब यो भनेर हामी गइरहेको छौँ। यो अघि पनि हाम्रो उपकार्य सभापतिज्यूले भन्नुभयो, दुर्घटना भन्ने कुरा कसैले जानाजानी गर्दैन, दुर्घटना भवितव्य हो भनेर हामी लिनुपर्छ। र मलाई स्मरण छ हिजो र अस्तिको दुर्घटना, यो हिजो र अस्तिको दुर्घटनामा ट्राफिक स्केच के आउँछ, त्यो लेन कसले कसले पालना गर्नुपर्ने हो कि नपर्ने हो। र 2052 सालमा मलाई लाग्छ, 2052 सालमा जस्तो लाग्छ, त्यतिखेर चाहिँ अफिस टाइममा ठुलो हेभी ठुलो गाडीहरू भित्र नभित्र्याउने भन्ने कुरा छ। त्यो कुरा चाहिँ हामीबाट चाहिँ पालना नभएको हो कि हजुरहरूबाट पालना नभएको भन्ने कुराहरू चाहिँ क्लियर आउनुपर्ने हुन्छ। अब पोखराको सडक सानो छ, सडकमा हरेक थरीका यात्रुवाहक गाडी गुड्छन्। ट्राफिक सरहरूले चाहिँ स्केच चाहिँ बनाउनु पर्ने जरुरत देख्छु मैले। अब हुनलाई त मृत्यु त्यसै हुँदैन, अब मृत्युको चाहिँ पैसा जति दिए पनि पैसा पुग्दैन। नेपाल सरकारले गरेको जुन 5 लाखको चाहिँ अवधारणा चाहिँ नेपाल सरकारले चाहिँ नै कार्यान्वयन गर्नेतिर जानुपर्छ, ताकि यस्तो नहोस् कि यातायात व्यवसाय र मृत्युपक्ष मिलेर आओस् अनि हामी चाहिँ कुरो गर्छौँ भन्ने कुरा चाहिँ यो चाहिँ परिपाटी चाहिँ आजको दिनबाट हटोस् भन्ने पनि म माग गर्न चाहन्छु। यो चाहिँ अलिकति काटछाँट गरेर जानुपर्ने हो कि अब रातो प्लेटलाई पनि भाडा गाडी चल्न दिने भन्ने कुरा पनि आइरहेको थियो योभन्दा पहिला हामी धेरैचोटि मुख्यमन्त्रीज्यूसँग कुरा गरि पनि सकेका छौँ। फेरि पटक पटक यो आइरहेको छ, पटक पटक यो आइरहेको छ कि हामीले आश्वासन पाउँछौँ, फेरि वर्षको अन्तिममा आयो भनेदेखि ल यो फेरि राइट साइडको आफमा न्युजमा आएर दर्ता भयो भने चल्न पाउने भन्ने कुरा आएछ। यो कुरा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारको चाहिँ एउटै भर्सन आओस् भन्ने पनि म यातायात व्यवसायको तर्फबाट चाहिँ यहाँलाई विनम्र अनुरोध गर्न पनि चाहेँ। अब जुन उद्देश्यले अब यहाँ यस्तो छ, पावर टेलर पनि त्यही बाटोमा गुडिरहेको छ, पट्टि कुनै ठाउँमा चेक भयो त्यो गाडीले फेरि 1000 रुपियाँ चाहिँ जरिमाना लाग्यो, त्यो गाडी ओभरलोडको कारण दुर्घटना भयो भन्ने कुरा आइरहेको छ।
अन्धु एम कुमार शाही, तथा व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष।
यो चिट मात्रै काट्दाखेरि 32 सिटले 44जना बोकेर लैरहँदा चिट मात्रै काट्ने रासो मात्रै बढाउने हो भने त यो 2500 किन गर्नु पऱ्यो, 1500 किन पऱ्यो, एक सिधै 5000 ठोकिदिए भइहाल्यो, पैसै कमाउने हो भने होइन। ओभरलोड भनेको त ओभरलोड भनेको त झार्न पर्ने होला नि। हाम्रो चलानीमा जहाँ गाडी छुट्यो त्यहाँ हाम्रो त्यो 32जना चलानी मात्र छ हाम्रोमा। त्यो चलानीको आधारमा पनि हजुरहरूले त्यो कार्यान्वयन गरिदिनु परेको। ओभरलोड भनेको के भने ओभरलोड झारिदिनु पऱ्यो, चाहे यात्रुवाहकमा होस् चाहे मालवाहकमा होस्, त्यो सम्पूर्णमा जानु पऱ्यो। अब हजुरहरूको त अघि कुरा रासो बढाउने काम मात्रै भयो, रासो बढाउने होइन कि दुर्घटना न्यूनीकरण गर्ने कुरामा जरिवाना मात्रै दिएर त दुर्घटना न्यूनीकरण हुँदैन। जरिवानालाई त कसरी हुन्छ जरिवाना घटाउने हो, तिमीले यो गल्ती गर्यौ, अब यो गल्ती नगर, भोलिबाट यो गर्यो भने तिमीलाई यस्तो हुन्छ भनेर चालकहरूलाई सम्झाउने र यातायात व्यवसायहरूसँग बसेर छलफल गर्ने यी कुरामा जानुपर्छ जस्तो मलाई लाग्छ। ताकि राजस्व उठाउनलाई आज यो वर्ष चाहिँ यो आर्थिक वर्ष चाहिँ यति करोड उठाएँ भनेर जुन कुरा आइरहेको छ हुनुहुन्थ्यो होला। समय पाबन्दी गरेर सम्पूर्ण यातायात तर्फबाट मलाई बोल्ने जुन अवसर दिनुभयो। नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठको नाताले पनि हाम्रो धेरै मागहरू छन्, धेरै कुराहरू हामी पस्किरहेका छौँ र कमसेकम धेरै त म भन्दिनँ, भनेको यातायात व्यवसायमा पर्छ, तर यहाँ कहीँ यातायात व्यवसायलाई त्यो मान्यता दिएको जिल्ला अध्यक्षहरू, जिल्ला सचिवहरू अहिले चाहिँ दुई चार सल्लो लगाइरहेको थियो, ह्याङ्जाबाट चाहिँ चारैतिर चाहिँ नगर बस चल्न दिएन, तपाईँले चलाए चलाउनु नचाहे हामी सरकारले गाडी चलाउँछौँ भन्ने पनि आइरहेको थियो। अब यो कुरामा चाहिँ मुख्यमन्त्रीज्यू लगायत सम्पूर्णले बुझ्नुपर्ने कुरा हो। मेरो पीडा हो यो, म बोलेको होइन, मेरो पीडा बोलिरहेको छ। एउटा सङ्गठन भनिरहँदा गण्डकी प्रदेशमा कति हामीसँग छ। अर्को कुरा मलाई थोरै मात्रै आज भन्न मन लाग्यो, हामी धेरै धेरै ठाउँमा गएर हामी पेलिएका छौँ। अनि यो हामीलाई अहिले यातायात व्यवसायले ज्वलान्त उठिरहेको कुरा अस्ति भर्खरै जिल्ला ट्राफिक कार्यालय गरेर पनि हामी सम्झौता गरेको छौँ। सम्झौता नचाहँदा पनि सही गरेर छोडेका छौँ। यो विद्यार्थीहरूलाई छुट भनेको के हो मुख्यमन्त्रीज्यू? विद्यार्थी भनेको कसलाई भन्ने? अब एक पिरियड क्याम्पसमा पढाए बापत 1.5 लाख रुपियाँ लिने पनि विद्यार्थी, अब यहाँबाट काकरभित्र ससुराली जानु गयो पनि विद्यार्थी, सम्पूर्ण विद्यार्थी कार्ड बोकेर हिँडेपछि हामीले के गर्ने के त? हामीलाई सरकारले के दिएको छ त? अहिले हाम्रो सम्पत्तिमा जहिले पनि धावा बोलिरहने हो त सरकार।
बित्तिकै ट्राफिकको क्यामेरा बन्द हुन्छ, त्यहाँ ट्राफिकको के किसिमको व्यवस्थापन हुन्छ, हाम्रो देश कस्तो छ भनेर हाम्रो पहिचान बन्छ।
कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बराल आफ्नो केही भनाइहरू राख्दै।
हामी टुरिस्ट आकर्षण गर्ने भन्दैछौँ। मैले भन्छु, म 2005मा फिलिपिन्स गएको थिएँ। हाम्रो नेपालमा हामी मोबाइल भर्खरै चलाउँदै थियौँ। त्यहाँ चाहिँ नि अब गाडी आउँदैछ, त्यहाँ दुईवटा गाडी आउँछ, त्यहाँ 3-3 सिट खाली छ भनेर पहिल्यै थाहा हुन्थ्यो। त्यहाँ बस्दा यति नम्बरको गाडी आउँछ। अब हाम्रो यातायात व्यवसाय महासङ्घको साथीहरू आउनुभयो, तपाईँहरू सूचना प्रविधिको प्रयोग गर्दा तपाईँहरूको व्यापार बढ्ने हो, सरकारले पनि सहयोग गर्ने हो, सूचना प्रविधिको प्रयोग गरौँ। अहिले मैले भन्ने गर्छु क्या, यो युग चाहिँ विज्ञान प्रविधिको, सूचना प्रविधिको युग हो, भाषणहरू हुने चिज हो र हामीले त व्यवहारमा लाएर प्रयोग गर्ने, त्यसबाट उपयोग गर्ने चिज हो। भाषण के लोकसेवामा जान्दैका लेख्ने विषय होइन नि। अब सूचना प्रविधिको प्रयोग गर्नुपर्छ। अब चाहिँ नि बाटामा सिटी बजाएर ट्राफिकले चाहिँ नि कन्ट्रोल गरेर कन्ट्रोल हुँदैन। अब सूचना प्रविधिको प्रयोग गरौँ। आज समीक्षा गरौँ न, हामीले कति के अरे सिसिटिभी राख्यौँ हामीले यो पोखरामा, कति ठाउँ हामीले त्यो सिसिटिभी मोनिटरिङ गर्ने ठाउँ राखेका छौँ, हामीले कसरी यो यत्रो यातायात व्यवस्थापनमा सहयोग गरेका छौँ। त्यसले महत्त्वपूर्ण काम हुन्छ। सूचना प्रविधिको एकदमै प्रयोग गरौँ। अब अहिले जसका हातमा प्रविधि छ त्यो नै धनी हो। पहुँच कसरी हुन्छ त्यसलाई हामी समीक्षामा छलफल गरौँ। अब यो संसार चाहिँ नि सबै मान्छेको भन्ने बनाउने अघि कसले भन्दै हुनुहुन्थ्यो, त्यो भाषणमा हामी त्यो कुरामा हामी लागौँ। र सडक सुरक्षाको निम्ति अब रोड फर्निचर भन्नुहुन्छ हजुरहरूले, त्यहाँ सडकमा लाग्ने विविध विषयहरूमा चाहिँ नि आजको समीक्षामा हामी छलफल गर्नुपर्ने विषय यो हो। र हामी पोखरामा चाहिँ नि अरू ठाउँमा भन्दा राम्रो व्यवस्थापन भएर पर्यटकहरू आउँदाखेरि आहा पोखरा भन्ने वातावरण बनाउँ। बल्ल हाम्रो पोखरा राम्रो पोखरा भनेर भाषणमा लेख्ने हुँदैन। र यो यहाँ पोखरामा पार्किङ व्यवस्थापनको निम्ति हाम्रो यहाँ इन्सपेक्टर साहबसँग हामी छलफल गरेका छौँ। महानगरमा ट्राफिक व्यवस्था के अरे यातायात व्यवस्थापन महाशाखा छ, त्यो महाशाखासँग बसेर छलफल गरौँ भनेको छ। हामी अरू अरू जिल्लामा अलि मेसिभली महानगरमा पनि बैठक छलफल हुन्थ्यो। यहाँ अब महानगरमा अहिले अरू विविध कामले होला धेरै बसेर छलफल गर्न पाइएको होइन। अब यो कामहरू गरौँ र यो जुन महत्त्वपूर्ण काम छ यो सूचना प्रविधिको प्रयोग र हामी रिमोट मोनिटरिङलाई एकदमै महत्त्वपूर्ण तरिकाले प्रयोग गरौँ। र अब यी राडारग्राम भन्ने के भन्ने अरू के अरे हामी जिपिएसको सिस्टम अहिले नेपाल सरकारको नीति पनि छैन। नेपाल।
दुर्घटनाका कारण आफ्नो ज्यान अकालमै गुमाउनु पर्ने अवस्था रहेको देखिन्छ, जुन आत्महत्याजन्य अपराधबाट सबैभन्दा मृत्यु हुनेको सङ्ख्याभन्दा थोरै कममा पर्दछ, यो दोस्रो स्तरमा पर्दछ पनि भन्ने कुरा मैले यहाँ व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हजारौँको सङ्ख्यामा मानिसहरू घाइते हुने, गम्भीर घाइते हुने र अरबौँको भौतिक क्षति हुने अवस्था सवारी दुर्घटनाको कारण अहिले नेपालमा पनि यो कुरा विद्यमान छ, विभिन्न क्षेत्रहरूमा यो रहेको छ। मैले त्यही अवस्था गण्डकी प्रदेशमा पनि रहेको बेहोरा मैले निवेदन गर्न चाहन्छु। हामीले जति चेतनाको स्तर सबैमा विकास गर्न सकिन्छ, हामी स्वयं सचेत भएर विद्यालयमा, गाउँमा, टोलमा, समाजमा, आम स्तरमा त्यसले पनि ट्राफिक दुर्घटना नियन्त्रणमा सहज हुन्छ जस्तो हामीलाई लाग्दछ।
उहाँ हुनुहुन्थ्यो अरुण पौडेल, प्रहरी नायब महानिरीक्षक।
नेपाल प्रहरीले हामीले नै गाडी हायरमा लिएर निर्वाचनको लागि प्रहरी खटाएका चालकहरूलाई बिच बाटोमा हामीले नै समातेर छोड्नुपर्ने अवस्था भएको छ। ती अहिले ती यसरी लापसीको त्यो प्रकोप, त्यो प्रभाव, त्यो लतमा मान्छेहरू परिरहेको अवस्था छ। तसर्थ लापसीको चाहिँ जाँच प्रणालीलाई पनि सम्बन्धित सरकारवा निकायहरू, मैले देखिराखेको छु यहाँ स्वास्थ्य कार्यालयबाट, स्वास्थ्य संस्थाबाट, हस्पिटलबाट पनि सरोकार आउनुभएको छ जस्तो लाग्दछ मलाई। उहाँहरूको समन्वयमा, उहाँहरूको सहकार्यमा, उहाँहरूको सहयोगमा त्यसलाई अलिकति अझ बढी प्रभावकारी बनाउन सक्यो भनेदेखि मलाई लाग्छ हामी सबैको ज्यान जोखिममा पर्नुबाट चाहिँ जोगिने अवस्था पनि छ।
भनेको छ। अनि कसरी सहकार्य हुन्छ, कुन कार्यालयको मातहतको हो र तिनको व्यवस्थापन कसले गर्ने हो, त्यो हुन जरुरी छ। म माननीय मुख्यमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। दुई दुईजना डिआइजी साहबहरू हुनुहुन्छ। सिङ्गो गण्डकी प्रदेशको यातायातको झन्डै 80% घनत्व चाहिँ पोखरामा छ, चाहे त्यो भेहिकलका हिसाबले होस्, चाहे भेहिकलको अन्तिम पार्किङ गर्ने हिसाबले होस्, जनसङ्ख्याको पनि त्यही हो। तर पोखराको ट्राफिक व्यवस्थापनका लागि इन्सपेक्टर साहबको नेतृत्वमा अफिस र दरबन्दी छ। मैले उहाँले काम गर्नुभएको छैन भनेको होइन, यो मिल्यो त। तपाईँले बग्गी खानामा चाहिँ एआइजी साहबलाई देख्नुहुन्छ, अहिले त डिआइजी बनाउनु भयो क्यारे। अनि काठमाडौँ पछिको अर्को व्यस्त सहर पोखरामा जसले दरबन्दी दिने हो, दरबन्दी दिने भन्ने बित्तिकै त्यसको सम्पूर्ण व्यवस्थापन पनि त्यही कार्यालयले गर्ने, यो सङ्घले गर्ने कुरा होला। होइन भने हाम्रो ड्युटीमा के हो भन्ने कुरा पनि लेखेर आउनु पर्यो। बजेटै छुट्यायो भने पनि अनि त्यो फिर्ता गर भन्नेसम्मको जाने हो भने यो जुन सरकारी तहमा भएको असमान्जस्यता छ यसलाई क्लियर गर्नु पर्यो। सामान लगेर त्यहाँ त्यो खाल्टो कुर्दाखेरि पनि त्यो खर्च हाम्रोमा पास हुँदैन। यो खालको जुन अप्ठ्याराहरू छन् यसलाई हामीले नीतिगत हिसाबले मिलाउन पर्ने कुरा पनि छन्, तर त्यति हुँदाहुँदै पनि जसले भए पनि कुर्नुपर्छ। इमर्जेन्सी हुँदाखेरि हामीले हाम्रो कार्यक्षेत्र होइन भनेर बसेका पनि छैनौँ, त्यसमा चाहिँ काम गरिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। तर यो भ्रमको कुरा मात्रै मैले भनेको हो। म डिआई साहबहरूको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। जम्मा 27जना दरबन्दी छ अरे, 100जना जति हामी यहाँ कार्यरत छौँ पोखरामा होइन, दरबन्दीमा अरू ठाउँबाट पुल गरेर यहाँ ल्याएको छ। यसलाई दरबन्दी नै कायम गर्ने गरिकन ट्राफिकहरूको व्यवस्थापन हुनमा अलि पावरफुल नम्बर प्लेट नै रिडेबल हुने गरिकन सिसी क्यामेराको लागि टेन्डरमा पठाएका छौँ, तर त्यतिले मात्रै पुग्दैन। जम्मा 2 करोडको टेन्डर छ अहिलेको। यो वर्ष पनि हामी त्यसमा केही थप्नेछौँ। म आशा गर्छु यातायात मन्त्रीज्यू यहाँ हुनुहुन्छ, प्रदेश सरकारले पनि कम्तीमा 500 सिसी क्यामेरा पोखराभित्र हुनेछ भनेर भनिदिनु भयो भने अहिले बोल्दा म चाहिँ अत्यन्त खुसी हुनेछु। नआइ हुँदैन यो खालको कुरा छ र जुन खालको चाहिँ ओभरटेक गरिरहेछौँ हामीले, यसले गर्दाखेरि दुर्घटना अति भएको छ। एउटा चिजमा हामीले सफलता प्राप्त गरेका छौँ। गएको 3 वर्षभन्दा अगाडिको हेर्नुभयो भने वर्षमा कम्तीमा 10वटा एक्सिडेन्ट चाहिँ चौपायामा ठोकिएर हुन्थ्यो। हामीले एउटा पोखरामा चौपायाहरूलाई नियन्त्रण गर्नका लागि राम्रो गौशाला बनाएका छौँ, जसको कारणले गर्दा चौपायामा ठोकिएर एक्सिडेन्ट भएको छैन। तर अर्कोतिर कुकुरसँग ठोकिएको भएको कारणले गर्दा अब हामी कुकुरको होस्टेल बनाउनका लागि पनि प्रस्ताव आह्वान गरेका छौँ। आशा गरौँ यो पनि एउटा नयाँ र अरू व्यवस्थित कुरा हुनसक्छ होला भन्ने मलाई लाग्छ। र जहाँसम्म पार्किङको कुरा छ, हामी आउने बित्तिकै पार्क र हामी अहिले बाध्य भएर यो सडक र पार्किङलाई व्यवस्थित गर्नका लागि पार्किङको टेन्डर प्रक्रियामा अगाडि बढाएका छौँ र यसमा सबैको साथ सहयोग होस् भन्ने पनि अनुरोध छ। र अन्त्यमा म के अनुरोध गर्न चाहन्छु भने ट्राफिक तपाईँ 1 घन्टा एज अ ट्राफिक पुलिसको हिसाबले सडकमा उभिएर हेर्नुहोस्, तपाईँ टिक्नुहुन्छ कि टिक्नुहुन्न? अथवा।
यो कार्यक्रमको सफलता कामनासहित यी विषयहरूमा धेरै विषयहरू उठेका छन्। मैले सबै विषय दोहोऱ्याएर फेरि समय खर्चन चाहन्न। धेरै विषयहरू उठेका छन्, ती विषयमा तपाईँहरूको गम्भीर ध्यानाकर्षण होस् र तपाईँहरूसँग हामी प्रदेश सरकार र मैले सम्हालिरहेको मन्त्रालय निरन्तर रूपमा सहकार्य गर्न तयार छौँ, तपाईँहरूसँग समन्वय गर्न तयार छौँ। त्यही खालको अपेक्षा सहित म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
तथा यातायात व्यवस्था मन्त्री माननीय गोविन्द नेपालीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री स्मृतिराज पाण्डेज्यूलाई सादर अनुरोध गर्दछु।
कानुनी कुराहरू, प्रविधि, मानव व्यवहार, सार्वजनिक सेवा, चालक, यात्रु, पैदल यात्रु, ट्राफिक प्रहरी सबैसँग जोडिएको यो विषय हो। त्यसैले यो समीक्षा गोष्ठीमा यी सबै
कुराहरूमा केही न केही समीक्षा हुनेछ भन्ने मैले आशा पनि लिएको छु कि हाम्रो प्रदेश हिमाल, पहाड र तराई तिनवटै भूगोलबाट बनेको प्रदेश हो, जुन हामीले बाहिर ल्याएका छौँ। 33 अरब 32 अरब 99 करोड 99 लाख 33 अरबको बजेटमा 11 अरब 96 करोड अर्थात् झन्डै 12 अरब हामीले यही रोड सम्बन्धी तथा सडकका पूर्वाधारका लागि नै हाम्रो बजेट विनियोजन पनि भएको छ। अहिले पृथ्वी हाइवे बनिसकेपछि बाटो त ठुलो बन्यो, तर त्यो ठुलो बाटोमा चलाउने ट्राफिक नियमहरूको चालकहरूलाई मैले सचेतना अथवा ज्ञानको कमी देखिरहेको छु। मैले विदेशतिर जाँदाखेरि अनुभव गरेको कुरा त्यहाँ 4 लेन, 6 लेन, 8 लेन, 12 लेनका बाटोहरूमा ओभरटेक गर्नको लागि दायाँतिरको लेन खाली हुन्छ, तर हाम्रो यो 3 लेन 4 लेनको अहिले बाटो त बन्यो, तर हामी सबै दायाँ च्यापेर चाहिँ चलाइरहेका छौँ। मलाई लाग्छ यसमा ट्राफिकहरूले यो ट्राफिक सचेतनाको अथवा चालकहरूलाई चाहिँ यो बारेमा जानकारी गराउनु चाहिँ निकै आवश्यक छ भन्ने मलाई लाग्छ। किनकि त्यो ओभरटेक गर्ने, लेफ्टबाट ओभरटेक गर्दाखेरि दुर्घटना हुने धेरै सम्भावना हुन्छ र लेफ्टबाट ओभरटेक गर्ने नै होइन। त्यसैले यो सम्बन्धमा चाहिँ नि यी ठुला हाइवेहरू जो बनिरहेका छन् यसमा कसरी चाहिँ नि सवारी चालकहरूले सवारी चलाउनुपर्छ भन्ने कुराको चाहिँ नि यसको सचेतनाको र यसको ज्ञानको चाहिँ नि ठुलो जानकारी दिनुपर्छ भन्ने मलाई लागिरहेको छ। किनभने मैले आफूले ट्राभलिङ गर्दाखेरि त्यो प्रत्यक्ष अनुभव गरेका कुराहरू हुन्। क्षेत्रहरू र पोखरा क्षेत्र ट्राफिकको लागि अलि अप्ठ्यारो भइरहेको छ, किनभने धेरै भेहिकलहरू छन्, सडक थोरै छ र ट्राफिक के अरे यो पार्किङ गर्ने एरियाहरू पनि कम छन्, जसका कारणले गर्दाखेरि चाहिँ नि यहाँ समस्याहरू पनि आइरहेको छ। त्यसमा पनि अहिले पछिल्लो चरणमा जुन भारतीय पर्यटकहरू आफ्नै गाडीबाट यहाँ आउनुहुन्छ त्यो गाडीको व्यवस्थापन चाहिँ नि अलिक चुनौतीपूर्ण भएको छ, त्यसले अलिक जटिलता ल्याएको छ। मैले अस्ति पनि महानगरपालिकाको मेयरसँग कुरा गरेको थिएँ, अहिले त जानुभयो उहाँ, कि यसको व्यवस्थापन हामी कसरी गर्ने यो बारेमा चाहिँ अलिकति गम्भीर छलफल हुनुपर्ने जरुरत देखिया छ। अब त्यताबाट आउने टुरिस्ट गाडीहरूको बारेमा हाम्रो यहाँको यातायात व्यवसायीहरूको आफ्नै खालको गुनासो भनाइ छ कि यो गाडीलाई कहीँ पार्किङ गरिदिनु पर्यो अथवा सर्टेन जुन चाहिँ नि टुरिस्ट भ्यूहरूमा त्यो गाडी जान्छ त्यसले दुर्घटना निम्त्याइरहेको छ। किन भन्दाखेरि अब चाहे सारङकोट जाने होस्, चाहे चाहिँ यता पुम्दी गुम्दी जाने होस्, त्यो जुन पनि हाम्रो पहाडको हिलतिर भएको स्टेसनहरूमा जाँदाखेरि एउटा कुरो यहाँको गाडी, यहाँको बाटोको बारेमा उहाँहरूलाई जानकारी पनि छैन। अर्को त्यो हाम्रो बाटो जुन छ त्यो चाहिँ रोड सेफ्टीको हिसाबले जोखिमपूर्ण पनि छ, किनकि कतिपय बाटो स्लोप मिलेको छैनन्, टर्निङहरू मिलेको छैनन् र भारतीय पर्यटक।